दर्ज्यानी चिन्हद्वारा सुशोभित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न सशस्त्र प्रहरी बल नेपालका प्रहरी महानिरीक्षकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी।
नेपाल सरकार गृह मन्त्रालयले मलाई सुम्पिएको यो जिम्मेवारी मेरो निष्ठा, पूर्ण पेसागत अनुशासन, पारदर्शिता र निष्कलङ्क सेवा भावका साथ प्रभावकारी रूपमा निर्वाह गर्ने प्रतिबद्धता यसै अवसरमा व्यक्त गर्न चाहन्छु। प्रहरी महानिरीक्षकको दर्ज्यानी चिन्हबाट सुशोभित भएको यस सम्मानित र स्मरणीय क्षणमा म सर्वप्रथम राष्ट्र र नागरिक सेवाका क्रममा वीर गति प्राप्त गर्नुभएका सम्पूर्ण वीर अमर प्रहरीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै कर्तव्य पालनाको क्रममा घाइते भई अङ्गभङ्ग हुनुभएका सम्पूर्ण प्रहरी सदस्यहरूको अद्वितीय योगदानको स्मरण गर्दै उहाँहरूको शीघ्र स्वास्थ्य लाभ र सहज जीवनयापनको कामना पनि गर्दछु। दर्ज्यानी चिन्हबाट सुशोभित भएको यस विशेष अवसरमा म मेरी जीवित देवी माताको चरण कमलमा ढोग गर्न चाहन्छु। मेरा स्वर्गवासी पिताजीलाई स्मरण गर्न चाहन्छु, जसले मलाई मेरो जीवनमा सत्मार्गका लागि सदा आशीर्वचन दिइरहनुभयो, जीवनमा परिश्रमी निष्ठावान हुने दिव्य ज्ञान दिनुभयो। उहाँहरूको तपस्याले आज मलाई यो उपलब्धि मिल्न गएको छ। यो प्राप्तिलाई म मेरा पूजनीय मातापिताप्रति समर्पित गर्न चाहन्छु र जन्म जन्म यहाँहरूका सन्तति हुन पाऊँ भन्ने प्रार्थना समेत गर्दछु। यसै गरी मेरो दुःख सुखमा साथ, भरोसा र प्रेरणा दिने मेरी जीवन सङ्गिनी भावना, छोराहरू तथा परिवारजन, शुभेच्छुक नातागोताप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यस समारोहमा प्रहरी महानिरीक्षक दर्जासम्मको यात्राका क्रममा साथ, सहयोग, हौसला दिई मार्गदर्शन प्रदान गर्नुहुने अग्रज प्रहरी महानिरीक्षकज्यूहरू, सहकर्मी साथीहरू, सकल दर्जाका प्रहरी कर्मचारीहरू, इष्टमित्र, शुभचिन्तकहरू समेतमा उच्च सम्मानका साथ हार्दिक आभार व्यक्त गर्दछु। मलाई यहाँहरूको हौसला, स्नेह र साथको अझै पनि आवश्यकता छ भन्ने कुरा पनि स्मरण गराउन चाहन्छु। प्रहरी जस्तो पवित्र सेवालाई आफ्नो स्वेच्छाले रोजेर प्रारम्भ भएको मेरो व्यावसायिक जीवन आज करिब 3 दशक लामो सङ्घर्षपूर्ण र कठिन कालखण्ड पार गर्दै एउटा यस्तो उचाइमा पुगेको छ जहाँ पुगेर मैले सङ्गठनबाट अब बिदा लिनुपर्ने बाहेक केही छैन। तेह्रथुमको गाउँबाट निस्किएको मेरो यात्रा आज नेपाल प्रहरीको सर्वोच्च पदमा पुग्न सफल भएको छ।